नमस्कार, म डिएन नेपाल, साङ्ग्रा टाइम्स नेपाली दैनिक समाचार पत्र साथै न्युज च्यानलको सम्पादक प्रकाशक। आज फेरि निकै दिन भएछ तपाईहरूलाई सम्बोधन नगरेको र आज म एउटा विशेष वैश्विक चिन्ताको विषय लिएर तपाईहरूको समक्ष प्रस्तुत भएको छु। मैले यो एपिसोडको टाइटल राखेको छु ट्रम्प, अमेरिका अनि बाँझो धरती। मलाई यो एपिसोड जारी गर्नुको निम्ति धेरै दिनदेखि म इच्छुक थिएँ, म यो सोचिरहेको थिएँ। 2-3 दिन अगाडि एउटा मरौमा जाँदा त्यसको वरिपरिको बाँझिन लागेको या बाँचिसकेको धरती देखिसकेपछि अब खेती कसले गर्छ भन्ने कुरामा एउटा प्रसङ्ग चल्यो। मलाई यो विषयमा धेरै अगाडिदेखि म चिन्तन गरिरहेको थिएँ। अमेरिका संसारको साइजको हिसाबले, आयतनको हिसाबले संसारको चौथो ठुलो राष्ट्र हो। अमेरिकाका स्रोतहरू, अमेरिकाले अहिलेसम्म पनि आफ्नो स्रोतहरूलाई उसले उत्खनन गरेको छैन। प्राय प्राय उसले अहिले आयात गरेर आफूले रिजर्भ राखेको छ। जस्तो तेलको मामलामा पनि अरबियन कन्ट्रीको, अरबियन देशहरूको धेरै तेलहरू अमेरिकाले आफ्नो मुलुकमा लगेर त्यहाँ पनि उसले रिजर्भ गरेको छ। आफ्नोलाई त उनीहरूले ज्यादा एक्सप्लोर गरेकै छैन। र पहिले उनीहरूको नजर, अमेरिकनहरूको सुपर पावरको जुन नजर छ त्यो प्राकृतिक सम्पदामाथि छ। युक्रेनकै मामलामा पनि अमेरिकाको राष्ट्रपतिले सिधै भनिहाले कि युक्रेनकोमा जुन सम्पदा छ, खनिज पदार्थ छ, त्यो नि मेरो इन्ट्रेस्टको विषय हो। र पुतिन संसारको सबैभन्दा ठुलो राष्ट्रको नेता भएर पनि आज युक्रेनमाथि आक्रमण गरेर, युक्रेनमाथि इन्भेजन गरेर उनले आफ्नो राष्ट्रलाई विस्तार गर्ने कोसिस गरिरहेका छन्। चिर प्रतिद्वन्दी अमेरिका र रसिया चिर प्रतिद्वन्दी हुँदा हुँदै पनि अमेरिकन राष्ट्रपतिले यसपालि रसिया र पुतिनप्रति जुन एउटा आफ्नो सौहार्दता जस्तो जुन देखाइरहेका छन्, आफ्नो एउटा माया जस्तो जुन अनुराग जुन देखाइरहेका छन्, त्यसको पछाडि ट्रम्पको रसियामाथिको माया होइन, तर रसियाको एउटा ठुलो आयतनभित्र भएका सम्पदाहरूको, प्राकृतिक सम्पदाहरूको माथि ट्रम्पको नजर हो। सँगसँगै आफूभन्दा आयतनमा ठुलो छ क्यानाडा, अमेरिकाभन्दा ठुलो छ क्यानाडा, तर त्यो क्यानाडा पनि प्राकृतिक सम्पदामा धनी भएकोले गर्दा अमेरिकाको राष्ट्रपतिले क्यानाडालाई आफ्नो 51 राज्य बन भनेर प्रस्ताव नै दिए। यसको पछाडिको कारणहरू के हो भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ, एउटा राष्ट्र र एउटा व्यक्तिको अस्तित्व यो विश्वमा, यो ब्रह्माण्डमा झन्डै झन्डै एउटै हो। एउटा व्यक्तिलाई बाँच्नुको निम्ति प्रकृति चाहिन्छ, प्रकृतिबाट उत्पादन भएका साग सब्जी खाद्यान्न धरतीबाट निक्लिन्छ। त्यस्तै प्रकारका राष्ट्रलाई पनि सम्पन्न हुनुको निम्ति, राष्ट्रलाई संसारमा बाँच्नुको निम्ति प्राकृतिक सम्पदा, स्रोत र जमिनको जरुरत पर्छ। र नै दार्जिलिङमा माटोको आन्दोलन हाम्रो छिमेकमा चल्ने गरेको छ र अरू ठाउँमा पनि चिनारीको सङ्कटको कुराहरू जुन आउँछन् र मान्छेको चिनारी र अस्तित्व माटोसँग जोडिएको छ। अब आउँ मुख्य मुद्दामा। हामी जब जतिखेर विद्यार्थी थियौँ, हामीलाई पढाइन्थ्यो भारत, त्यतिखेर हामी सिक्किमै थियो, सिक्किम हुँदैखेरि पनि हामीलाई पढाइन्थ्यो कि भारत, सिक्किम जस्ता देशहरू कृषि प्रधान देश हुन्, जसका 80% नागरिकहरू बस्तीमा बस्छन् र कृषिजन्य खेतीमा उनीहरू लागि परेका हुन्छन् र खेती खेती वालाहरुको यो देश हो भनेर भनिन्थ्यो। तर आज हेर्दा हेर्दै 40-50 वर्षमा सिक्किम मात्र होइन, भारत पनि किसानहरूको देशबाट बिस्तारै त्यसमा ट्रान्सफर्म, परिवर्तन हुँदैछ। 80% भारत स्वतन्त्र हुँदाखेरि 70-80% भारतीयहरू कृषिमा लागि परेका थिए भने, कृषिमा जोडिएका थिए भने अहिले मोटामोटी 30-35% भन्दा बेसी मानिसहरू अब खेती किसानीमा छैनन्। र एक दिन यो आउनेछ, बजारमा माग र आपूर्तिको जुन दिन ब्यालेन्स बिग्रिन्छ त्यस दिन सिभिल वार हुने चान्सेस हुन्छ। जस्तो अहिले भारतमा हामी दिनौँ के पाउँछौँ भन्दाखेरि चाहिँ पनिर डुप्लिकेट, भयो अरे, आँटा डुप्लिकेट भयो अरे, तेल डुप्लिकेट भयो अरे, एडल्ट्रेटेड, पक्का हो। जति भारतमा गाई पाल्नेहरू छन् र जति पनिर खानेहरू छन् त्यसको तुलना गर्नु हो भने कहाँबाट पुग्छ? हुनै सक्दैन। भारतमा जति पनि हामीले खाँदैछौँ त्यसको 90%हरू रम्फूदेखि बाहिर गएर खाएको चिजहरू त तपाईँले मैले प्योर खाएँ, मैले शुद्ध खाएँ भनेर तपाईँ विश्वासै नगर्नुहोस्। घिउ बोसो नहालेको घिउ तपाईँले पाउने कुरा आउँदैन, किनभने जबसम्म बोसो पस्दैन। रामदेव जस्तो शुद्ध दिन्छु भन्ने कम्पनीहरूले, पतञ्जलि जस्तो शुद्ध दिन्छु भन्ने कम्पनीहरूले पनि 140 करोड जनताको नागरिकहरूको माग पुर्याउनु भनेको सानो कुरा होइन। के पतञ्जलीले एउटा सानो क्षेत्रफलमा उत्पादन गरेको मौरीले भारतवर्षभरिको मह दिनु सक्छ? दिनु सक्दैन नि। त्यसैबाट तपाईँहरूले विचार गर्नुहोस् न। त्यस्तै प्रकारले जति भारतीयहरूले दुध र पनिर खान्छु भन्छन्, उत्पादन चाहिँ खोइ? जब उत्पादन नभइसकेपछि त्यो माग पूर्ताल गर्नुको निम्ति दुई नम्बरी गर्नेहरूले केमिकलको हुन्छ या जेको पाएर पनि तपाईँको रहर पुरा गरिदिन्छन्, तपाईँको पनिर खाने रहर पुरा गरिदिन्छन्। तर यो स्थिति एक दिन यस्तो आउनेछ। मैले त्यो बाँझो धरतीको जतिखेर कुरा भयो, मेरो छेउमा मेरो बुजुर्गहरू पनि हुनुहुन्थ्यो, मलाई पढाउने टिचरहरू पनि हुनुहुन्थ्यो। मैले त्यस दिन त त्यहाँ जवाब दिनु चाहिनँ, तर मैले मनमा नै म एउटा भिडियो सन्देशै जारी गरेर यो विषयमा दुनियाँलाई जागरुक गराउने कोसिस गर्छु, दुनियाँलाई भविष्यमा आउनेवाला के छ भन्ने कुरा गर्छु। मैले मानिलिनुहोस् म किसान हुँ, मैले 1990मा पोस्ट ग्रेजुएट गरेर नोकरी नखोज्ने सिक्किममा धेरै मध्येको थोरै मध्येको म एकजना हुँ। र म अहिले पनि मेरो कृषि पेसा म आफैले नगरे पनि गोठाला खेताला लगाएर सहयोगी अर्म पर्म गरेर पनि हामीले कृषिलाई तिलाञ्जली दिइहालेको छैनौँ। अहिले पनि म 50% भन्दा बेसी मेरो समय म बस्तीमै बिताउने गरेको छु। अहिलेसम्म मैले त्यसलाई तिलाञ्जली दिइहालेको छैन। काम गर्नु कठिन छ, साह्रो छ, तर भए पनि त्यसलाई अगाडि नै, किनभने पिता पुर्खाले गरेको हो। र म सम्झिन्छु, जब मेरो खेतबारी म देखेर सम्झिन्छु, अहिले मैले आफैले हातले काम गरेको छुइनँ, तर एक दिन जब भारतवर्षका ती 35% किसानहरू पनि घटेर 10%मा आउलान्, उनीहरूले उत्पादन गरेको उनीहरू आफै खपत गर्लान्, मलाई नदेलान्, त्यस दिन त मैले कोदालो लिएर त्यो बारीमा पस्नै पर्छ, चिलाउनेको बोक्रा भए पनि मैले खानै पर्छ। किनभने उत्पादन गरिसकिसकेपछि पहिलो त उनीहरूले आफू खान्छन्, आफ्नो बालबच्चालाई दिन्छन्, आफ्नो परिवार धान्छन्, त्यसको बादमा उब्रेको मात्रै हामी मार्केटमा दिन्छौँ भनेको खण्डमा यो देशमा या मात्रै होइन संसारमै सिभिल वार हुन्छ, सिभिल वार हुन्छ। जुन दिन बाहिरको देशहरूमा त औद्योगिक कृषिलाई पनि उद्योगको हिसाबमा हेरिन्छ, मसिनरीहरूले काम गर्छन्, जनसङ्ख्या कम्ती जमिन बेसी भएकोले गर्दा एक एकजना मान्छेकोमा हजार हजार हेक्टर, 2000 हेक्टर, 3000 हेक्टरसम्म जमिन हुँदाखेरि उनीहरूले त्यसलाई व्यावसायिकरण गर्न सक्छन्। तर भारत जस्तो देशमा जसमा सबै मान्छेको टाउकोमा जमिन बाँड्नु हो भने एकजना मान्छेकोमा आधी एक एकड़ जमिन मात्रै पाउँछ भने उसले त्यसलाई कमर्सियलाइज प्रकारले कृषि गर्नु सक्दैन। नसकिसकेपछि के हुन्छ भने आफ्नो निम्ति मात्रै जब उत्पादन गरेर आफै उत्पादन गरेर आफै खाऊ भनेको दिन चाहिँ यी बाँझो धरतीहरूको फेरि त्यतिखेर सुनको मूल्यमा यिनीहरू बिक्री त हुँदैनन्, बिक्री त हुने कुरै आएन, किनभने जमिनै छैन अब। र त्यसै कारण ट्रम्पलाई मैले किन यहाँ कोट गर्नु चाहेको भन्दाखेरि चाहिँ ट्रम्प संसारको सबैभन्दा ठुलो राष्ट्रको राष्ट्रपति मात्रै होइनन्, ट्रम्प एउटा सफल व्यापारी पनि हुन्। उनले भविष्य देखिसकेको छ, अरू ग्रहमा गएर खनिज पदार्थ, अरू ग्रहमा गएर मिनरलहरू ल्याउनुको निम्ति मान्छे सक्षम छ, हुँदैछ, तर भए पनि पहिलो दाबी त उसले पृथ्वीमा जो छ त्यसमा गर्छै गर्छ। र उनले दाबी गर्नुको मतलब के हो भने यसबाट बुझिन्छ आउनेवाला दिनमा जसकोमा जमिन छ, जसकोमा धरती छ, जसकोमा रिसोर्सेस छ, ती राष्ट्र मात्रै बाँच्नेछन्। अनि यता पनि ती नागरिकहरू मात्रै बाँच्नेछन् जसको धरतीसँग जरा गाडिएको हुन्छ, जरा गाडिएको हुन्छ। प्रधानमन्त्रीले पनि अहिले पनि भारतमा किसानहरूको आन्दोलन चलेको 3 वर्ष भयो। यो किसान आन्दोलनको पछाडिको रहस्य हो, यसमा चम्काउने विदेशीहरू पनि छन्, विदेशी ताकतहरू छन्, यसको उद्देश्य राम्रो छैन। तर यदि त्यही सही प्रकारले गर्नु भने तपाईँ एउटा कल्पना गर्नुहोस्, दिल्लीको लगभग 2 करोड जनसङ्ख्यालाई कसले पाल्छ भन्दा हरियाणा र पन्जाबको किसानहरूले पाल्छन्। दिल्लीमा बसेका प्रधानमन्त्री नै पनि, दिल्लीमा बसेका भारतका कृषि मन्त्रीले पनि हरियाणा र पन्जाबको उत्पादन खाएर नै उनी बाँचेका छन् र त्यहाँको किसानहरूले हाम्रो उत्पादन हरियाणा र पन्जाबको उत्पादन हामी दिल्ली पठाउँदैनौँ भनेर भनेको दिन भारतको प्रधानमन्त्री पनि भोकै हुन्छन्। किन भन्दाखेरि त्यो उसको अधिकार हो कि पहिले आफूले उत्पादन गरेको हो। त्यस दिन चाहिँ जुन दिन त्यो आइपुग्छ त्यस दिन यी बाँझो धरतीहरू मान्छेले कुटी कोदालाले होइन, नङ्ग्राले कोट्याएर पनि खाने दिन कमसेकम भारतमा चाहिँ आउँछ जस्तो मलाई लाग्छ। यसको सम्भावना किन छ भन्दाखेरि चाहिँ जुन प्रकारको हाम्रो यहाँ जनसङ्ख्या घट्यो भन्दैछौँ, तर जनसङ्ख्या त देश स्वाधीन हुँदाखेरि भारत 40 करोड थियो, आज 140 करोड, 1 अरब 70 वर्षमा 1 अरब जनसङ्ख्या थपिएको छ र त्यस अनुसारको उत्पादन त बढेको छैन। त्यसमा कति आयात गरेर देशले खुवाउँदैछ, आयात गरेर खुवाउँदैछ। र मैले भन्नु चाहेको कुरा के हो भने अन्ततोगत्वा पहिले जमिनदारहरू, हाम्रा पिता पुर्खा धेरै बाठा थिए। मैले बारम्बार भन्ने गरेको छु, हाम्रो हजुरबाहरूसम्मको हाम्रो पुर्खाहरूलाई हामीले बहुतै धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि चाहिँ उहाँहरूले बाघ भालुसँग लडेर होस् कि यस्ता रुगरुगे डाँडाहरूमा कोट्याएर बिराएर खेत बनाएर जङ्गल फाँडेर बाघ भालुसँग लडेर परचक्रीहरूसँग लडेर जुन जमिनहरू हाम्रो निम्ति राखिदिएको थियो, त्यो जमिन बेच्ने क्रम हाम्रो बाउकोमा आएर एकदम चरममा पुगेर अहिले त सिक्किमको मान्छेहरूले आफ्नो जमिन बेचेर गाडी किन्ने, सहरमा घर बनाउने र जब माग आपूर्ति हुँदैन, जब खाद्यान्न बाहिरबाट आउँदैन, तब यो अहिले हामीले जुन नकारेका धरतीहरू छन् त्यसको चिलाउनेको बोक्रा खाने दिन, मैले भने चिलाउनेको बोक्रा खाने दिन र यो हातहरूले यो जमिन कोट्याउने दिन सिक्किममा आउँछ। किन भन्दाखेरि चाहिँ सिक्किममा कृषि कमर्सियलाइज हुन सक्दैन, बाहिरबाट उनीहरूको खपत पुरा नभइकन हामीलाई दिँदैन। जस्तो सिक्किम बाहिरको हामीले पनिर खान्छौँ भन्यो भने चाहिँ शुद्ध त खान पाइँदैन नि त, पाइँदैन नि त। सिक्किम बाहिरबाट ल्याएर चाहिँ म अर्ग्यानिक खान्छु भन्दाखेरि जस्तो म सक्दिनँ नि, किनभने सिक्किम बाहिरबाट आएको कुनै पनि अर्ग्यानिक हुँदैन। हाम्रो पनि यहाँ गाईको मलमा उत्पादन गरेको। त्यसकारण चाहिँ यी चिजहरू हुन् जसलाई मैले नागरिकहरूको निम्ति, चिन्ताको निम्ति, बहसको निम्ति र सोच्नको निम्ति तपाईँहरूको अगाडि छोडिदिएको छु। धन्यवाद, फेरि भेटौँला।